एउटा बिउ फाल्नु न अर्को।
मालिकले सिकाइरहनु भएको छ।
मगर बिउ फाल्छु, भिडियो बनाए। मम्मीले दाइ रोप्दै हुनुहुन्छ। मम्मी भाटा जाऊँ पहिला, ऋतिकै भाटा नगइनुहुन्छ। उइ Hello guys, welcome back to my new vlog. तपाईँलाई चाहिँ आज मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ म अहिले तल्लोबाट जान लागेको छु है। आज चाहिँ अब साउनको 15 गते पनि हो र हाम्रो रोपाइँको अन्तिम दिन हो। अब आज हामी चाहिँ पहिला सुरु रोपाइँ सकाएर आउने हो। अब रोपाइँको पनि म देखाउँछु। अब आज बेलुकासम्मकै ब्लग हुन्छ। जस्ट अब भिडियोलाई मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस् है, च्यानलमा नयाँ भने चाहिँ सब्सक्राइब चाहिँ थिचिदिइहाल्नुहोस् क्या। अब यस्तो हाम्रो गाउँतिरको भिडियोहरू भ्लग चाहिँ म हालिरहेको हुन्छु। पहिला हामी अब सिधै तल्लोबाट जाउँ है, अनि त्यहाँबाट हामी अब यो भोलि ए आज बेलुकाको लागि थोरै किनमेल गरौँ। अब तपाईँहरूलाई चाहिँ नि एउटा भिडियो, यो भिडियोमा कमेन्ट गर्नु है। भोलि र पर्सि अब खाली हुन्छ, म यसो कतै घुम्न जाउँ कि भनेर सोचिरहेको छु। तपाईँहरूको हिसाबले अब तपाईँहरू जता हुनुहुन्छ म सकेसम्म त्यता जान कोसिस गर्छु। यसो कमेन्टमा चाहिँ भनिदिनु है। अब यतातिर गाउँतिर कता कता घुम्नु मिल्छ है। हाम्रो किनमेल चाहिँ भइसकेको छ है। अब चाहिँ हामी सिधै घर जान्छौँ। घर गएर अब खाना बनाउनु पर्ला, के गर्नु पर्ला, अनि हामी सिधै खेतमा जान्छौँ। अब
गाइस, आज चाहिँ हामी खेत जान आँटेको छौँ। दादा चाहिँ त्यहाँ, हामी चाहिँ लुकेर भिडियो बनाइदिन्छौँ है त। त्यसको त्यही भिडियो बनाइदियो होइन, तर पनि हामी लुकेर बनाउँछ, लुकेर। बाटोको हालत हेर्नुहोस् गाइजहरू। दादा, दादा। हेलो गाइज, हेर्नुहोस् यहाँ थापिसक्नु भएको छ हाम्रो दादाले चाहिँ। अहिले आएको।
होइन अरे।
होइन। हेर्नुहोस् यहाँ हाम्रो दादाको रियाक्सन हेर्नुहोस् साथी।
त अघि नै आएको साँच्ची?
साँच्ची।
चुपचाप लाएर बसेको है। म कहाँ थियो भने त आउँदाखेरि?
उता।
म त्यता गएकै थिइनँ, म यहाँ।
यी थिइस् है, उतानिर थिइस् है साथीहरू, यो उतानिर थियो है।
तल्लोबाट आइरहेको।
त्यही थिइस्। अनि त्यही त भने मैले नि अझ।
म उताबाट आइरहेको, म तल गएकै छैन।
होइन चाहिँ। हेर्नुहोस्, आज चाहिँ हामी यहाँ रोप्छौँ।
मम्मीले? कहिले र?
तैँले गएर यहाँ देख्नुभयो गाइड्सहरू, हामीले बाबाको चाहिँ रियाक्सन चाहिँ देखाउन सकेनौँ होइन, किनकि यहाँ दादाले थाहा पाउँथ्यो नि त। अन्त हाम्रो बाबाले गर्दा हो क्या, बाबाले भुन्टी खै भुन्टी खै भनेर हो नि होइन गाइड्सहरू। पछालेर भन्छ नि, पछालेर पछालेर। यहाँ उभिएर बसिरहेको छ त्यतिखेर म दादा खिचेर बाबाले ठ्याक्कै तिमी चुप लाग्नु भनेको बुवा त भुन्टी खै भुन्टी खै भन्छन् यहाँ। अनि हाम्रो मम्मी आउनुभयो होइन, म त्यहाँ लुकेर भिडियो बनाएँ, बाबाले भुन्टी खै भुन्टी खै भनेर अनि दादाले देखाएर यस्तो हुन्छ। के काम दिन्छ दादालाई? हाम्रो मम्मीहरू त कति राम्री राम्री भएर आउनु भएको छ है। बाबाको काम हेर्नु न यहाँ गाइजहरू। तपाईँहरू खानुहोस् नि।
फाल्न फाल।
भयो।
फाल्न।
मैले भने नि थिएँ।
त्यहाँबाट चाहिँ यहाँ फाल्न सक्ने है।
लास्टको दिनको रोपाइँमा चुइखम चपाउँदै खाँदैन।
खा जा, के हुनु?
खा जा, खा जा।
अरे एउटा सुरा माथि एउटा सुरा तल।
ए भन्नु।
दादाले के के भन्छ सुनेर बस्ने। आरामसँग खानु।
त मलाई सिकाउनु भयो बुवा।
अब घर जा।
उता जाने,
हजुर हेलो
उता जाने, उतो बिउ काट्ने।
ए फालामा फाला।
एउटा बिउ अर्को नि फाल्नु त, एउटा बिउ फाल्नु न अर्को।
मालिकले सिकाइरहनु भएको छ।
म गएर बिउ फाल्छु, भिडियो बनायो। ओइ
लाग्छ।
म बढी फाल्नु भने ए आज खिर
आज खिर खाने दिन गाइसहरू, दिउँसो खिर खानुपर्छ है।
बनाउने बेलुका बनाएर भोलि बेलुका भिडियो हाल्ने हो।
होइन क्यारे गाइसहरू, दिउँसै बनाएको दादा केही नि।
खिर खाएको बेलुका बनाउनु पर्न पार्ने,
ए अँ खिर त बेलुका पो बनाउने है, म त दही चिउरा भन्ने
बेलुका देउसिरे हुन्छ नि, त्यो तिहारमा खेल्ने देउसिरे त
होइन केही न। देउसुरे भने कसले भन, पहिला त बिउ फाल्ने, बिउ फाल्ने भने होइन।
जानै भयो होला
मेरो मम
म धेरै अग्लो भयो।
ए फाल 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 3 2 के फाल्ने यार त। गाइसहरू कति हरियाली छ। ए निशाना नहीं हुआ बेटा, बेटा निशाना नहीं हुआ यारू।
अर्को पनि एउटा, अर्को पनि एउटा।
पाहाडमा छ हजुर।
गडेर साला खाएको।
हेर्नु न गाइसहरू, दादा कुरा गर्दा तेरो मुखा चिकमै छ क्या बाबु। त्यो मुखा त गर्दा त गडेलाको त फुलै फुल लगाएको।
रोप्नाको दाइले कमामा कस्तो राम्रो।
दादा ततर मोमो, मम्मीले ततर मोमो भन्यो भने ततर मोमो। ल गाइसहरू अब म पनि रोप्छु होइन। अहिले बेलुका हेर्ने क्या, बेलुका युट्युबमा राम्रो।
हेरौँ न।
ल ल हामी यहाँ आउँछौँ है। उइ उइ मम्मी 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 त्यसलाई नगर्ने यहाँ लडे भयो। ओहो मम्मीले कति फटाफट रोप्नु भएको क्या, रोप्नु रोप्नु। दादा हेर्नु काम गर्नु आएको हो कि के के खुट्टा होला हो गाइसहरू होइन, हेर्नुहोस् न।
हेलो बुबा, रोपाइ सक्यो त हाम्रो,
है नि राम्रो
तपाईँलाई कस्तो लागिरह त?
काइटा।
बिस्तारै बिस्तारै अलि यताबाट लुगा। अनि केही भन्न चाहनुहुन्छ रोपाइ सकेकोमा?
पानी मार्नु परेन,
होइन अरू यसो अलि रमाइलो रमाइलो कुरा भनिदिनु न, त्यो थर्काउन हुँदैन कि मान्छेलाई। लुगा उता पर नै छ कहाँ यता?
पानी मार्नु पर्यो।
ए ल अब यहाँ बहिनीले तल रोप्दैछ, मम्मीले त रोप्दै हुनुहुन्छ। मम्मी भाटा जाऊँ पहिला, ऋतिकै भाटा नगइ हुन्छ। उइ अया काँडाले खोज्छ,
हेर्दै मेरो भिडियो
काँडाले घोच्छ यहाँ मान्छेलाई। मम्मीले त्यहाँनिर रोपिरहनु भएको छ है, टक्क सबै एङ्गल मिलाएर रोप्नु भएको छ, पुरै एउटा पनि दायाँ बायाँ भएको छैन।
ल राम्रो
कस्तो लागिरहेको छ मम्मी तपाईँलाई रोप्दाखेरि?
एकदम राम्रो लागिरह।
अब आज अन्तिम दिन रोपाइको पनि।
आज अन्तिमको दिन रोपाइँ चाँडै सिक्नु भयो, रमाइलो लागिरह।
खाजा कतिको बनाएको त घरतिर?
आज बनाएको छु।
अलिक मिठो मिठो हुनु पऱ्यो है।
हुन्छ, आज साउनको 15 गते खिर खाने दिन,
बेलुका खिर खानुपर्छ, बेलुकासम्म लाइभ हेरिरहनु होला साथीहरू।
बेलुका खिर पकाएर खान्छ, पकाइदिन्छ होला है।
ल ऋतिकै उता चाइना दिउँसो के के रोपिआयो, छेउभित्ता मात्रै रोपिरहेको छ, बिचमा रोप्न कहिले जाने होइन। टिकटक बनाउने, टिकटक बनाउने नबनाउने? धेरै टिकटक बनाउनु पर्छ त्यसलाई, बिहानदेखि काम हुँदैन, टिकटक मात्रै बनाएर बस्ने यसो भए।
आज साउनको 15 गते खिर खानुपर्ने दिन। हामी दिउँसो खाजामा त्यहाँनिर रोपाइसकेको खुसियालीमा चिउरा भुजिया अचार र हाम्रो चना आलुको तरकारी खाँदैछौँ। अनि बेलुकाको हाम्रो अब चाहिँ खिर हुन्छ क्या बेलुका चाहिँ। अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है, बनाउने प्रोसेसहरू हामी सबै देखाउँछौँ टक्क लगाएर। अब साउने 15 कस्तो मनाइन्छ अनि तपाईँहरूको चाहिँ मनाएको छ कि छैन त्यसो कमेन्टमा भन्नु होला। कटिङ सटिङ देखाउन पाइएन। अब यहाँनिर हाम्रो खिर टक्क लगाएर अर्ग्यानिक पाराले हाम्रो आगोमा बसालेको क्या, अरू जस्तो अब ग्यासमा बसाल्ने अरूमा बसाल्ने होइन, हामी टक्क लगाएर अर्ग्यानिक पारामा। अब साउने मौसम भनेको अलिक पुरानो परम्परा चल्ती हो नि त नि, त्यही भएर हामी चाहिँ टक्क लगाएर आगोमा बसालेर। अब यो ऊ छैन क्या, त्यो मड्का के भन्छ नि त्यो वाला छैन है, नत्र त्यसो बनाउँथ्यौँ। अब यसमै माटो साटो लगाएर तेरो चिट्टो पारेर है आगोमा मजाले। ग्यास त छ छन्द नभएको होइन, त्यही पनि अब अलिकति परम्परागत पाराले गरेको कि यो चाहिँ। लगभग यो चाहिँ पाक्न पाक्न लागिसकेको छ, धेरै बेर चाहिँ लाग्दैन। अब आज मौसम पुरा सफा छ है। असारको 15 जन रोपाइ सफा गरेर चट्ट परेर बसिरहेको थियो, पानी परिरहेको छ दिउँसोबाट है। ठिकै छ, अब बाह्र साह्रो सार्नुपर्छ एकछिनमा, रात पर्न लागिसक्यो। हाम्रो त्यहाँ खिर पनि भित्र पाक्दैछ। अनि आज चाहिँ साउन 15 मनाउनु पर्छ। अब अहिले चाहिँ यहाँनिर हाम्रो आज साउन 15 मनाउने टाइम आइसकेको छ है। अलिकति पानी परिरहेको छ, त्यही भएर भिडियो बनाउनु चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ। त्यही भएर हामी यसरी जान्छौँ अब टक्क लाएर है। यो हेलो हेलो हेलो, ऋतिका त्यहाँनिर बिहानदेखि मोबाइल हेरेर हेरेको छ है अहिलेसम्म पनि। ए यो हाम्रो घरको चुडेल भने सिस्टर चुडेल भने। अब हाम्रो यताभित्र चाहिँ यहाँनिर खिर यता पस्किरहनु भएको छ मम्मीले, बुबाले खान सुरु गर्नु भइसक्यो। हामीलाई छैन बोलाउनु गर्नु केही छैन, सुरु भइसक्यो।
लिनुहोस् लिनुहोस् हजुर।
ओहो, अझ एउटा पुगेन नि त मम्मी त्यस्तो त टिफिनको त।
अचार र तरकारी।
अचार तरकारी, दिउँसोको अचार तरकारी अहिले खानु परिरहेछ है।
आइसु।
ल सबैजनाले ह्याप्पी साउने 15 गते भनौँ न त,
ह्याप्पी साउने 15 गते।
ह्याप्पी सान।
सबैजनाले भनौँ ल।
ह्याप्पी साउने 15 गते।
अब सबैजनाले अब एक एक बाइट हानौँ त ल मजाले।
नकेर।
एक एक बाइट।
एक बाइट होइन, बुवाले 4 बाइट खाइसके।
मिठो।
कस्तो छ त मैले बनाएको खिरहरू?
मिठो ह। छोराले पकाएको साह्रै मिठो रहेछ।
मिठो छ। ल हामी पनि अब सुरु गर्छौँ है खिर खानुको लागि टक्क लाएर। तपाईँहरूको चाहिँ आज साउन 15 कस्तो भयो यसो कमेन्टमा भन्नु होला। अब रमाइलो भयो कि भएन? हाम्रो चाहिँ अब यस्तै हो है, सिम्पल खालको हो टक्क लाएर। अब यो अचार सचार दिउँसोको तरकारी भइहाल्यो। अनि अब खिर चाहिँ ताजा हो नि फेरि, हिजो अस्तिको होइन आजकै हो, भर्खर बनाएको ताजा ताजा। ल गाइस, आजलाई चाहिँ हामी यति नै गर्छौँ होइन। अब जुन अब हाम्रो अर्को भिडियो आउँछ नि त्यो चाहिँ हाम्रो स्पेसलवाला भिडियो हुनेछ है। तपाईँहरू चाहिँ अब त्यो भिडियो हेर्न चाहिँ नछुटाउनु होला। त्यसको चाहिँ सबै प्लान भइसकेको छ। अब सोमबार अथवा मङ्गलबार आउँछ त्यो भिडियो, तपाईँहरू चिन्ता नगर्नु होला, स्पेसलवाला हो। अब यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला। र अनि अब तपाईँहरूको कस्तो गयो आजको दिन यसो कमेन्टतिर गरिदिनु होला है त। Thank you for watching, bye bye guys.